अमेरिकाको 250औं स्वतन्त्रता दिवसमा राष्ट्रपति डोनाल्ड ट्रम्पले घरेलु विरोधीहरूलाई कम्युनिस्ट भनेर विपक्षीमाथिको आक्रमणलाई निरन्तरता दिए। आफ्नो सम्बोधनलाई परम्परागत देशभक्तिपूर्ण भाषणमै सीमित गरेका उनले पछिल्ला दुई युद्धलाई कम्युनिस्ट विरुद्धको लडाईँको उदाहरणको रूपमा प्रस्तुत गरे। उनले भनेका थिए, हाम्रा योद्धाहरूले विश्वका विभिन्न युद्ध भूमिमा कम्युनिजम विरुद्ध लडे, तर अब त्यही खतरा अमेरिकामै फर्केर टाउको उठाउँदैछ। हामी यसो हुन दिने छैनौँ। ट्रम्पले अमेरिकी इतिहास, सैनिकको वीरता र मौलिक पुँजीवादी व्यवस्था रक्षा गर्ने तर कम्युनिस्टका लागि अमेरिकामा कुनै स्थान नभएको बताए। देशभित्रका वामपन्थी र उग्रवादी शक्तिले अमेरिकी पहिचान र इतिहासमाथि आक्रमण गरिरहेको उनको आरोप थियो। उनले भने, हामी हाम्रो देशमा कम्युनिस्टहरू चाहँदैनौँ। साम्यवाद सधैँ हारेको इतिहास छ र यो सधैँ हारिरहनेछ। अझ उग्र भएर उनले कम्युनिजमलाई क्यान्सरसँग तुलना गर्दै निर्मूल गरिनुपर्ने बताए। हुन त ट्रम्पले यसरी कम्युनिजमलाई ललकारेको यो पहिलो पटक होइन। उनले राजनैतिक जीवनमा प्रवेश गरेदेखि नै कम्युनिस्टहरूप्रति आगो ओकल्ने गरेको देखिन्छ। पछिल्लो पटक डेमोक्रेट उम्मेद्वार कमला ह्यारिससँग राष्ट्रपतिको निर्वाचन लड्दै गर्दा पनि उनले यही नारा बेचेका थिए। एसियाली पारिवारिक पृष्ठभूमि भएकी कमलाका बुबा मार्क्सवादी भएको ट्रम्पले सार्वजनिक आरोप लगाएका थिए, किनकि ट्रम्प वर्षौंदेखि अमेरिकीहरूलाई डेमोक्रेटबाट त्रसित बनाउने प्रयासमा छन्। धेरै डेमोक्रेट सबैलाई स्वास्थ्य सेवा पुर्याउने गरी मेडिकेयर फर अलको कुरा गर्छन्। सबै बालबालिकाको हेरचाहका लागि युनिभर्सल चाइल्ड केयरको कुरा गर्छन्। उच्च माध्यमिक तहसम्मको शिक्षा सबैलाई निशुल्क बनाउनु पर्ने कुरा गर्छन्। अति धनाढ्यहरूलाई भारी मात्रामा कर लगाउनु पर्ने कुरा गर्छन्। यी सबै मुद्दा अहिलेका उदाउँदा युवा डेमोक्रेटहरूले जोडतोडका साथ उठाइरहेका छन्। यसबाट उनको राजनीतिक अभिष्टता झल्किन्छ। भलै ट्रम्पले डेमोक्रेटहरूलाई गाली गर्दैमा केही फरक पार्न भने सकेका छैनन्, किनभने त्यस्ता मुद्दामा अधिकांश अमेरिकीको प्रष्ट समर्थन देखिन्छ। त्यसैले ट्रम्प अहिले जताततै गाली गलौज गर्ने, आरोप लगाउने तथा आक्रामक भएर बदनाम गर्न लाग्दा पो केही भइहाल्छ कि भन्ने ध्याउनमा छन्। सन् 2024को नोभेम्बरमा न्युयोर्कको मेयर निर्वाचित भए जोहरान ममदानी। ट्रम्पले उनलाई पागल भनेका थिए। उनले एक्समा लेखेका छन्, 100% कम्युनिस्ट पागल जोहरान ममदानीले भर्खरै डेमोक्रेटिक प्राइमरी जितेका छन् र मेयर बन्ने बाटोमा छन्। डेमोक्रेटहरूले सीमा नाघेर कट्टरपन्थी वामपन्थीलाई उम्मेद्वार बनाएको उनको आरोप थियो। त्यसो त ममदानीलाई कम्युनिस्ट भएको आरोप लगाउने ट्रम्प एक्ला भने होइनन्। सोसियल मिडियामा समेत उनलाई कम्युनिस्टको लेबल लगाइयो। पडकास्ट होस्ट निक सोर्टरले एक्समै उनी कम्युनिस्ट भएको घोषणा गरे। The daily वायरका सहसंस्थापक बेन शापिरोको धारणा पनि यही थियो, तर ममदानीले आफूलाई प्रजातान्त्रिक समाजवादीको रूपमा चिनाइरहे। अन्ततः उनी मेयर निर्वाचित भए। भले त्यसपछि पनि ट्रम्प उनीमाथि खनिन भने छाडेनन्। खासमा पहिलो र दोस्रो विश्वयुद्धपछि उदार र खुला सोच भएकाहरूलाई बदनाम गराउनु पर्यो भने कम्युनिस्टको ठप्पा लगाइदिने चलन थियो। अमेरिकामा कसैलाई कम्युनिस्ट शब्द प्रयोग गरेपछि उनीहरूमाथि खानतलास गर्न वा उनीहरूको व्यावसायिक जीवन नै समाप्त पार्ने बाटो खुल्थ्यो। यही शब्द र त्यसले सिर्जना गर्ने आतंकको सहारामा सन् 1950को दशकमा तत्कालीन सिनेटर जोय म्याकार्थी शक्तिशाली एवं डरलाग्दो व्यक्तित्व बने। उनको डरलाग्दो शासनकाललाई मार्थिजम भन्ने गरिन्थ्यो। उनले धेरै अमेरिकीहरूलाई संदिग्ध कम्युनिस्टहरूको नाम सार्वजनिक गर्न दबाब दिए। कम्युनिस्टको आशंका गरिएका व्यक्तिहरूको प्रतिरक्षा गर्न खोज्ने उदारवादीहरूलाई सार्वजनिक रूपमा घोचपेच समेत गरे। कम्युनिस्ट र समलिङ्गीहरूलाई आलोचना भन्दा पर राख्ने गरेको भन्दै उनीहरूलाई नक्कली उदारवादी भनेर उडाए। अनि दोस्रो विश्वयुद्धपछि रिपब्लिकन पार्टीले न्यू डिल खारेज गर्ने प्रयत्न थाल्यो। यही प्रयत्नकै परिणामस्वरूप म्याकार्थीवाद उदाएको थियो। रिपब्लिकन पार्टीले सन् 1946को मध्यकालीन निर्वाचनलाई रिपब्लिकन र कम्युनिस्टहरू बीचको लडाईँका रूपमा अर्थ्यायो। रिपब्लिकन पार्टीको राष्ट्रिय समितिका अध्यक्षले त संघीय कर्मचारी तन्त्रमा पिङ्क पपेटहरू भरिएको समेत भने। त्यसपछि वामपन्थीहरूलाई गालीगलौज गर्ने त्यो अभियानमा अमेरिकाको दक्षिणी प्रान्तहरूका नस्लभेद समर्थक डेमोक्रेटहरू पनि मिसिए। मिसिसिपी राज्यका सिनेटर तथा श्वेत सर्वोच्चतावादी समूहमा आबद्ध थियोडोर बिल्बोले भिडले गर्ने आक्रमण विरुद्ध बनाइएको कानूनको विरोधमा लामो समय सदनमा बोलेर अस्वीकृत गराउन सघाए। बहुजातीय श्रमिक संगठनहरूले नागरिक अधिकारहरूबारे गरेको पैरवीलाई उत्तरी कम्युनिस्टहरूको काम भनेर कठोर आलोचना गर्थे। मिसिसिपी राज्यकै डेमोक्रेटिक पार्टी आबद्ध अर्का सांसद तथा जातिवादी एवं यहुदी निन्दकले संसदमा गैर अमेरिकी गतिविधि नियन्त्रण गर्ने समिति निर्माणमा सघाए। श्रमिक संगठनहरूका अभियानलाई कम्युनिस्ट षड्यन्त्रको आरोप लगाए। त्यस्तो अभियानले काला जातिका जनतालाई मतदान अधिकार दिन सक्ने भन्दै खबरदारी गराए। उनले भनेका थिए, हामी स्विचमाथि निदाएका छौँ।
कम्युनिस्टहरूले हाम्रो मुलुक कब्जा गर्दैछन्, यदि आफ्नो मुलुक बचाउने हो भने हामीले उनीहरूलाई रोक्नै पर्छ। यसरी त्यहाँ कम्युनिस्टहरूको डर देखाउने काम केही समयका लागि सफल भएको थियो। सन् 1946को मध्यकालीन निर्वाचनमा डेमोक्रेटहरूले अमेरिकी संसद कङ्ग्रेसको दुवै तहमा आफ्नो नियन्त्रण गुमाउन पुगे। जोय म्याकार्थी विस्कन्सन प्रान्तबाट सिनेटमा आए। क्यालिफोर्नियाको एकजना युवा रिपब्लिकनलाई प्रतिनिधिको रूपमा चुन्यो। उनी युवा वामपन्थीहरूलाई घृणा गर्न र गालीलाई राजनीतिक हतियार बनाउन माहिर थिए। तिनको नाम रिचर्ड निक्सन हो। लगतै 4 वर्षपछि उनी सिनेटको सदस्य चुनिए। ट्रम्पको सुरुवाती राजनीतिक सम्झनामा जोय म्याकार्थीको वामपन्थीप्रतिको आक्रामक रवैयाको झलक देख्न सकिन्छ, जसको बाल्यकालीन सम्झनामा वामपन्थ विरोधी आतंक छ। सन् 1945को जुन 9मा म्याकार्थीले अमेरिकी सेनालाई अति गोप्य र संवेदनशील क्षेत्रको सुरक्षा गर्न नसकेको आरोप लगाइरहे। उनको निशाना कम्युनिस्टहरूप्रति लक्षित देखिन्थ्यो। सेनाको प्रतिनिधित्व गरिरहेका जोसेफ वेल्चको स्टाफ टोलीका सदस्य रहेका एकजना युवा न्यायाधिवक्तालाई त उनले सोझै कम्युनिस्ट भनिदिए। तीन ताका कम्युनिस्ट हुनु भनेको अहिलेको आतंकवादी हुनु जस्तै अवस्था थियो। त्यस्तो आरोपले ती युवाको पुरै व्यावसायिक जीवन नै ध्वस्त हुन्थ्यो। अहिले पनि अमेरिकामा कसैलाई गाली गर्दा कम्युनिस्ट शब्द प्रयोग गरिन्छ, तर ट्रम्पको हकमा भने राजनीतिक स्वार्थ जोडिन्छ। खासमा अहिले अमेरिका मिड टर्म अर्थात् मध्यकालीन निर्वाचनको संघारमा छ। यति बेला अमेरिकी राष्ट्रपति ट्रम्पसँग जनमतलाई आफ्नो पक्षमा पार्नका लागि आवश्यक पर्ने विकल्प र भाष्य सकिँदै गएका छन्। त्यसैले अहिले उनी कम्युनिस्ट खतराबारे कुरा गर्न थालेको चर्चा भइरहेको छ। उनी आजका दिन अर्थतन्त्रबारे ठूलो कुरा गर्न सक्दैनन्, किनभने ज्यालाभन्दा छिटो मूल्य बढिरहेको छ, अर्थात् अधिकांश अमेरिकीहरू दिन प्रतिदिन गरिब हुँदै गएका छन्। उनी विदेश नीतिबारे पनि कुरा गर्न सक्दैनन्, किनभने उनले थालेको इरान युद्ध पराजयको बाटोमा छ, जुन पछिल्ला घटनाक्रमहरूले पुष्टि गरिसक्यो। उनले लगाएका भन्सार महसुलहरू नराम्रोसँग असफल भए। कार्यकाल सम्हालेको पहिलो दिनै युक्रेन युद्ध अन्त्य गर्ने घोषणा अझै पनि लागू हुन सकेको छैन। आप्रवासीहरूबारे पनि उनले अब केही भन्न सक्ने अवस्था छैन। उनले ठूलो संख्यामा आप्रवासीहरूलाई लक्षित गरेर छापा मार्ने तथा उनीहरूलाई आफ्नो मुलुक फर्काउने कदम पनि असाध्यै अलोकप्रिय बनेको छ। त्यसैले ट्रम्प असमञ्जस्यमा छन्। अब मध्यकालीन निर्वाचन के भनेर सामना गर्ने? त्यही कारण अब उनी दक्षिणपन्थीहरूको पुरानो चलनमा फर्किएका छन्, अर्थात् डेमोक्रेटहरू अझ विशेष गरी उदाउँदो नवयुवा पुस्ता तथा सशक्त डेमोक्रेटिक राजनीतिज्ञहरूको पंक्तिलाई कम्युनिस्ट भएको आरोप लगाउन थालेको विश्लेषण भइरहेको छ, जसको पछिल्लो उदाहरण हो अमेरिका स्थापना दिवसमा 4 जना पूर्व राष्ट्रपतिको शालिग अगाडि उनले भने, तपाई कम्युनिस्ट हुन सक्नुहुन्छ वा देशभक्त हुन सक्नुहुन्छ, तर दुवै एकैपटक हुन सक्नुहुन्न। जबकि अहिले ट्रम्पले कमजोर बनाउन खोजेका डेमोक्रेटिक पार्टीका चर्चित हस्तीहरूको कम्युनिस्ट विचारधारसँग कुनै लेनादेना छैन। अहिले नाम चलेकाहरूको पनि समाजवादसँग खासै सम्बन्ध छैन। Zohran Mamdani, Alexandria Ocasio Cortez, Katie Wilson, Melat Kiros लगायत दर्जनौं अन्य नेता अचेल लोकप्रिय छन्। उनीहरू अमेरिकाभित्रको कर्पोरेट जगत तथा धनको आडमा हुने राजनीतिक भ्रष्टाचार विरुद्ध बोल्छन्। अमेरिकी आम जनताको दैनिक समस्या समाधानमा लाग्छन्। त्यसैले उनीहरूप्रति अमेरिकी युवामा आकर्षण बढेको देखिन्छ। ममदानीकै कुरा गर्दा उनी संसारको महँगो मध्येको सहर न्युयोर्कलाई सबैको पहुँच योग्य बनाउने बाचा गर्छन्। अत्यधिक महँगो भएकाले न्युयोर्कको जीवनशैली कष्टकर भएको उनको मूल्याङ्कन छ। हरेक 10 मध्ये 9 जना न्युयोर्कले किराना सामानको मूल्य उनीहरूको आम्दानी भन्दा छिटो बढिरहेको बताइरहँदा उनी नाफा नकमाउने र सेवा भावमा समर्पित किराना पसल खोल्ने अभियानमा छन्। यसबाट सीमान्तकृत समुदायले किफायती र स्वस्थ खाना पाउने उनको अपेक्षा छ। ट्रम्पलाई चिड्याउने जलवायु परिवर्तन र LGBTQI को मुद्दालाई पनि ममदानीले प्राथमिकतामा राखेका छन्। यसबाट उनी कम्युनिस्ट विचारधारी हुन् भन्ने अर्थ्याउँदैन, तर ट्रम्प चाहिँ कम्युनिस्ट भनेर खनिरहेका देखिन्छन्। विश्लेषकहरूको भनाइमा अब कम्युनिस्ट भनेर लगाइने आरोपको सान्दर्भिकता पनि सकिएको छ। एक्सियस जेनेरेसन ल्याबले गरेको सर्वेक्षण अनुसार अहिले 67% अमेरिकी समाजवाद शब्दप्रति सकारात्मक वा तटस्थ भावना राख्छन्। उता पुँजीवादबारे भने केवल 40%ले मात्रै सकारात्मक वा तटस्थ भावना राख्ने गरेको तथ्य सार्वजनिक भएको छ। काटो इन्स्टिच्युटले गरेको राष्ट्रिय सर्वेक्षण अनुसार जेनजी पुस्ताका 53% अमेरिकी समाजवादप्रति सकारात्मक छन् भने पुँजीवादप्रति समर्थन गर्नेको संख्या जम्मा 45% मात्रै छ।